ल अब लड्केश्वरको यात्रामा हाजिर जनाऊ। भन्नु न, नाम भन्नु के?
मुखमा खानेकुरा छ के?
सन्तोष दाई।
सबैजनालाई गुड मर्निङ, म सन्तोष।
अनि त्यसपछि हाम्रो गोपाल सर। अब हामी बनेपा चोकमा निस्किन लाग्यौँ। कस्तो राम्रो आन, यताबाट राम्रो आउँछ, खिच्नु है दाइ, पछाडिबाट लाउनु त। यो चना आलु, आलु चना।
कुनसुकै कुन ठाउँबाट दुनियाँका सातै प्रदेशबाट हेर्दै हुनुहुन्छ, हामी लोकल खाइरहेछौँ होला है क्या। यो गाउँमै लाउरी भैँसीको लाउरी भैँसीको दुध।
छैन त, छैन त, यो बोलो हुनु पर्यो नि।
संसारको जुनसुकै ठाउँबाट हेर्नु भने
यो लाउरी भैँसीको चिया।
लाउरी भैँसीको
आफैले आफैले दोको। ल यहाँनिर हाम्रो बिरालो छ यी। ल गुड मर्निङ फ्रम कहाँ हो रे यो? Good morning from Balthali. यस्तो राम्रो ठाउँ छ, हामी लड्केश्वर जाँदैछौँ। एन्ड म दारी काटेर अलि धेरै राम्रो भएको छु। त्यति चाहिँ इमान्दारी त गुमाइस्।
गुमाएँ मैले अब।
चोर छ त यसले।
कहाँ फर्क्यो?
फर्केर आउँदा त धेरै मान्छे हुन्छन्, बरु अहिले मान्छे
होइन, अहिले ठिक छ। होइन, झोला छँदैछ नि, झ्याप्प हाल्ने हो दुई तिनवटा।
होइन, चारवटा लिएर आउँछु। एक एक एक
एक एउटा तिरायो भने 400।
400।
त्यो मैले अहिले होइन, हद्द भयो 500 रुपियाँ त हो।
लु त लु लु जा, म चाहिँ जान्न है, म भिडियो मात्रै बनाउँछु।
के
जा चोर जा। यहाँ अगाडिबाट बल्थली रिसोर्ट जान्छ माथिपट्टि, अलिकति विज्ञापन नि गरिदिउँ न। अनि त्यसपछि यहाँ तल हामीले चाहिँ यो सुन्तलाको घारी अनि त्यसपछि फलेका सुन्तला पनि देख्न सक्छौँ। यो भनेको बल्थली एरिया हो, एकदम साह्रै ब्युटिफुल छ। अब हामी यहाँनिर अहिले चाहिँ हाम्रो काभ्रे जिल्लाको बल्थली गाउँपालिकै होला केही होला, पनौती होला, त्यो मलाई थाहा छैन कहाँ त्यहाँनिर छौँ होइन।
पनौती नगरपालिका।
अनि त्यसपछि यहाँनिर हामीले सुन्तलाको घारी देख्न सक्छौँ। एउटा चाहिँ देशप्रेमी युवाले चाहिँ सोच्ने फलफुल लगाएर चाहिँ देशमा केही गर्छु भनेर सोध्छ भने यो चाहिँ त्यसको सपना साकार भएको जस्तो चाहिँ यहाँनिर मैले देख्न सक्छु। ऊ त्यहाँ एउटा सबभन्दा ठुलो रुख छ। सुन्तला पनि झरेर भुइँभरि भइरहेछन्। अब यहाँ गएर खाउँ खाउँ त लागिरहेछ, तर अब अर्काका के छ त यहाँ, बरु मान्छे भए यसो गएर बोटमा किनेर खानुहुन्थ्यो है।
तर भिडियो बन्द भएपछि जे नि हुन
केही गर्नुहुन्थ्यो। यसो गरौँ न, यो चाहिँ फैलाएर अझ ठुलो भएको एउटा चाहिँ। अब हाम्रो चाहिँ सुन्तला जसरी पनि खाने भन्ने निर्णय भयो। अब यो केटाले लिएर आउने भयो। यहाँनिर हाम्रो चाहिँ व्यापारीले चाहिँ सुन्तलालाई चाहिँ व्यवस्थापन पुरै गरेर गरे। अनि त्यसपछि हामी बोटका टिप्दैनौँ, झरेका सुन्तला छन् काम नलाग्ने, बिग्रेका होइनन् होला, विचार गर्न के। लु जान त, कहाँबाट जान्छस्?
चोरेको होइन, अब यो त मिठो लागेर खाइयो नि।
भिडियो पछि खिच्दा अहिले ढिलो हुन्छ, छिटो जा त।
अब यदि चाहिँ यो हाम्रै पैसा पर्छ भने यहाँको कसैको हो र यो भिडियो हेरेछ भने पैसा माग्न आउँदा हुन्छ। 500सम्म हामीले चाहिँ हापिरहेछौँ होइन।
यो बोटैको टिपेँ मैले।
मलाई यो ठुलो
केही पाप नलागोस्।
अब यो कस्तो छ त स्वाद लिएर खाने मजासँग। ल के छ त सुन्तला मिठो छ त दादा?
चोरेर ल्याएको नि त।
चोरेको मैले है।
चोरमा हो?
चोरमा हो।
तलपट्टि पनि देखा न यहाँ हेर त।
कतिवटा सुन्तला होला नि र यहाँ?
3x ले त 3x।
4 lakh होला है बुढा।
4 लाख
सुन्तला क्या यहाँ छैन त
होला, एउटै बोटामा होला
कम्तीमा नि कति यहाँबाट कति यो होला लगभग कलेक्सन? त्यो यस्तो पारी।
अनि उँधो छ सुन्तला बारी। स्थान परिचयको क्रममा हामी चाहिँ लड्केश्वर जाने ठाउँको अन्तिम स्टेसनमा आएका छौँ। अनि यहाँनिर हामीले चाहिँ एउटा भगवान् पनि यहाँनिर देख्न सक्छौँ है। यो चाहिँ के भगवान् हो त? ल है, सरस्वती माता जस्तो लाग्यो। सरस्वती माताको जय। ल।
त्यसपछि हाम्रो यो झोलुङ्गे पुल छ। अहिले हामी यो झोलुङ्गे पुलै तरेर जान्छौँ। एन्ड यो जुन खोला देखिरहेछ यो चाहिँ अस्ति नै विध्वंस पार्ने रोसी खोला हो। रोसी खोला यताबाट पनि आयो, यताबाट पनि आयो, मिस्यो यहाँ मासतिर एकदम यहाँनिर मिस्यो, एउटा दोभान जस्तो भयो यहाँनिर। अनि जान चाहिँ त्यहाँबाट पनि अब गाडी साडी बाइक त जाने रहेछन्, तर हामीले यहाँबाट चाहिँ हिँड्ने निर्णय गऱ्यौँ, अलिकति हिँड्नु पनि पर्छ भनेर। र यहाँनिर जुन चाहिँ झन्डा फरफर फरफर फर गरिरहेछ र त्यो ठाउँ चाहिँ हो लड्केश्वर महादेव। त्यहाँनिर थोरै त्रिशुल पनि देख्न सकिन्छ, अहिले पछि अलि राम्रो त्रिशुल देख्न सकिन्छ त्यहाँनिर। एन्ड अब यहाँनिर दोभान रहेछ, यहाँनिर अलिकति अहिले गएर मुखसुख धुनुपर्छ, पवित्र हुनुपर्छ। र यो चाहिँ हाम्रो एउटा चाहिँ अब यहाँबाट हामी चाहिँ हिँड्ने विचार चाहिँ गऱ्यौँ है त। ल सन्तोष दाईले चाहिँ के फुलमाला के के किन्नुभयो रे दिदी?
200।
200 ल।
जाउँ हामी ल।
ल
यसलाई यसो गरौँ नि त, हेरौँ न कहाँ एउटा एउटा यो
एउटा एउटा लानु न। चारजना।
त्यो मात्रै लाउँछौँ हामी त, लाउँदैनौँ त्यस्तो।
लानु हो यो।
Welcome to पुल। पुलसँग चाहिँ हाम्रो सानैदेखिको चिनारी छ होइन। पुलमा चाहिँ हामी कोही डराउँदैनौँ। डराउँछ त कोही?
म सबभन्दा पहिला म जान्छु है पुल हल्लाउनु
काठमाडौँका केटाकेटी त डराउँछन् नि त, काठमाडौँका डराउँछन् नि त,
हो
यो
तर हामी पुलदेखि डराउँदैनौँ होइन। हामी चाहिँ पुलै हाल्ने मान्छे हो।
खेलेका मान्छे है,
सोलुङ जस्तो रहेछ पुरै बगर के।
पुल फड्के चाहिँ हाम्रो चाहिँ चिनारी हो है।
चिनारी हो
ल जाउँ न त। अब यो हलिँदा पनि केटाहरू डराउँदैनन् यहाँ, आँटिला भन्छ है के। राम राम राम। कसै कसैको सातो जान्छ पुलमा भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ होइन। यो लर्कु खोला रहेछ, दिदीसँग मैले चिने यो खोला हो, दिदीसँग नाम सोधेर
सफा पानी यस्तो हुन्छ है भाइ, सफा पानी यस्तो हुन्छ क्या।
है,
हो।
होइन यो त यस्तो उ हो
तर केही चाहिँ गनाइरहेको छ है
केही न केही चाहिँ गनाएर छ। अब
मजाले। त्यो टाइममा कमाएको भएर गएर पनि अलिक
फेरि फर्किएर खाने बाचाका साथ हामीले एउटा एउटा बदाम चाहिँ दिदीको पसलबाट
हाम्रो त यहाँ झन्
खायौँ। अनि अब लड्केश्वर धेरै टाढा छैन, यहीँनिर छ। अनि दिदीले चाहिँ रोसी खोलाले आफ्नो 10 लाख बराबरको पसल बगाएको सानो कथा सुनाउनु भयो। हामीले त्यो पनि सुन्यौँ। र सन्तोष दाई अझै पनि फेरि
कोटियम भइसके पछाडि गएको होइन,
पाँचवटा सिलिन्डर सेलरोटी थियो। दिनको एक बोराको चामलको चाहिँ बिक्री गर्छ।
बिक्री गर्नुहुन्थ्यो है।
त्यो कोटीहमको टाइममा, त्यहाँभन्दा अगाडि पनि राम्रो थियो व्यापार।
शनिबार चाहिँ राम्रो हुन्छ, 10-15 हजार हुन्छ। अहिले चाहिँ ठिक थियो होइन।
यहाँ आएर 10-15 हजारको व्यापार हुने। ल दिदी हामी फर्किँदा के खुवाउनुहुन्छ त?
ल हामी फर्किँदा यहाँ बस्छौँ।
यो पसलको नखुवाउनु के, चाउचाउ बिस्कुट भन्दा बाहेक छैन कि?
के खुवाउनु?
लोकल दुधको चिया।
दुधको चिया ल केटाहरूले
ल त्यो चाहिँ हामी खान्छौँ। ल लोकल दुधको चिया अनि त्यसपछि अरू केही खाने बाचाका साथ हामी अगाडि बढ्यौँ। अहिले फर्किन्छौँ, बदाम चाहिँ मजाले खान्छौँ।
ल।
ल
चाउचाउ पकाउनु भयो भने उमालेर के के हाल्नु पर्छ?
कोटीहम भएको रहेछ, त्यति बेला धेरै व्यापार थियो अरे भनेर दिदीले सुनाउनु भयो। केटाकेटीहरू त्यहाँनिर बस्दैछन्। यो चाहिँ एउटा साँच्ची नै प्रकृति भनेको एउटा सुन्दर देखिने चिज नै हो।
रहँला कहाँ।
होइन। लु के अरे नेतृत्वले सपार्ने हुँदै यो खोलो सकिन्छ क्या।
यसलाई खोलो पिर भएको, खोलो फोहोर भएको मात्रै पिर छ होइन?
सबै ढल हाल्ने रहेछ।
हो
खोलो पिर भएको, खोलो फोहोर भएको मात्रै पिर छ होइन तँलाई?
हो
ल
खोलो इँटा भट्टा चलाउने जस्तो हुन्छ।
त्रिशुलमा इँटा भट्टा त्यस्तो कस्तो छ त लड्केश्वर? ल बोल लड्केश्वर महादेव कि।
राम्रो छ।
खोइ महादेव, खोइ महादेव।
टिकटक ऊ त्यहाँ हेर त, त्यहाँ ऊ हरियो ट्याङ्की अगाडि हेर त केटा त्यहाँ ऊ ल
महादेवको त फोटो मात्रै छ त।
होइन हरियो ट्याङ्कीमा ओ यो त त्यो भित्तो हेर त यार, कस्तो इँटा लाए जस्तो छ त।
यो के हो रे यो उसको नाम, चट्टानको नाम
लिएर होला।
लड्केश्वर महादेव कि? कताबाट आउनुभयो तपाईँहरू? त्यो नजिकै
ल त्रिशुल चाहिँ कत्रो छ त यहाँनिर।
यता त उता आएको भए पनि हुने।
यहाँनिर लड्केश्वर उता हुनुहुन्छ, लड्केश्वर महादेव। अनि त्यसपछि लड्केश्वर महादेव त्यहाँ भइसकेपछि चाहिँ यहाँनिर एउटा त्रिशुल छ।
घच्चीको त्रिशूल छ। यो चाहिँ यहाँको मुख्य आकर्षक भनेर भन्नु पर्ला जस्तो लाग्यो है। अनि त्यसपछि मलाई चाहिँ मेन मन परेको चाहिँ यो जुन पहरो छ, चट्टान छ होइन, प्रकृतिका विशेषता भनेकै यही मजा हुन्छ क्या। यो पहरो हुन्छ, चट्टान हुन्छ, अनि त्यसपछि एक किसिमको चाहिँ खतरा हुन्छ क्या, मजा हुन्छ। यो चाहिँ ठिक लाग्छ मलाई। यो चाहिँ यो त्रिशूलको फेद हो होइन, यहाँनिर पनि मन्दिर छ भनेर चाहिँ हामी
उताबाट आउने हो के हो? यो पूजापाती चढाएर आउनु पर्यो नि त।
ओहो, फोटो खिच्न मनाइ छ त, लेखा छैन नि, कहाँ छ?
छैन।
Do not disturb छ के छ कि?
हँ,
Please do not disturb your Mahadev.
do not disturb your Mahadev, Mahadev is sleeping.
त्यो राम्रो देखाएर त सके दान नसके हे भगवान्।
यसलाई चाहिँ म देखाइरहेको छु है, पटक पटक। दाइ फेरि हाँस्नुहुन्छ त यार, पटक पटक देखाएको छैन त मैले।
यहाँ
ल ल ल, यी भक्तजनहरूको आशीर्वाद ग्रहण गर्दै
पढ्न पढ।
ए
ल ल।
यो गुफा हो यहाँनिर। ए केटा
पाप गरे पनि गाह्रो हुन्छ है छिर्न।
ओइ पहाइ लाइट बाल्न त्यहाँ,
लाइट बलिरहेको छ।
फ्ल्यास पनि बाल्न दिन्न, मेरो पनि छ त यार।
ल बाहिरबाट अर्काले लिएर हिँड्दैन।
अलिक पढ्दै जानु।
त्यो यस्तो नगर त। खै के हो?
यहाँ त्रिशुल यता
खै
यो त्रिशुल हुन्छ, महादेव त्यो भित्तामा हुनुहुन्छ त, जो कोहीले देख्न गाह्रो छ।
खै हर हर महादेव।
जो
तर लाइट कहाँबाट आयो त्यहाँ? उतो लाइट त तपाईँकै लाइट हो र?
बाहिर बाहिर बाहिर
बाहिरको लाइट हो,
कहाँबाट आयो? यहाँबाट आएछ है।
सूर्यजीको प्रकाश।
ए ल,
आकाश सिधा बाटोमा हिँड्छ होइन त।
यो गुफाको एक्सप्लोरेसन पछि अब हामी चाहिँ मन्दिर जाने तर्खर।
सबैजना गयो ल,
ल ल समाउ त मान्छे छ
ल सबैजनालाई हात छौ है, हात छ
तिमीहरू ज्यानै नछौ न हात छौ।
अलि तल राख्न।
ल, भयो भयो, बलो बलो ल, हर हर महादेव।
यहाँ फेरि
के लाइटर बोक्नु भएको छ त? चुरोट खान थाले?
अँ अघिदेखि
ल नाग, ल नाग है, नाग, ल परमेश्वर। त्यसपछि रोसी खोलो।
के
के
के गरेको यार यो? यो त हद भएर यार यो।
के ते नागले है मैले ढोक्दिएँ।
नाग लिएर
ककान जाँदाखेरि
त्यस्तो नभन, मन्दिर आएको त्यस्तो भन्छ त, घरमा डिस्कस गरौँ के। यस क्षेत्र नागहरूको वासस्थान भएको हुनाले एक झार त्रिशूल अगाडि धुपबत्ती बाल्नु होला। ए नाग डेन्जर छ, डेन्जर स्थिति। यहाँ त यस्तो पहरो छ, त्यहाँनिर त्यो त्रिशूल भइहाल्यो, पहरो भइहाल्यो यो सब होइन। अनि यहाँनिर यस्तो ठाउँ छ, यहाँनिर सिसिटिभी पनि देखियो। ल ल है त, ल
हामी अहिले यतिखेर लड्केश्वर महादेव मन्दिर प्राङ्गणमा छौँ। प्राङ्गण भन्दा नि हामी मन्दिरभित्रै छौँ,
महादेवमै छौँ भन्नु न।
महादेवमै छौँ।
महादेव कहाँ हुनुहुन्छ एकचोटि हेरौँ।
यता के
हर हर महादेव।
राधे भन्नु पनि लाग्दैन।
खोइ त, खोइ त,
जौतिल चढाइदिनु भयो।
महादेव प्रभु परमेश्वर देवी
जौतिलको
खोइ कसरी यो गतिलो भन्दा नि यही गतिलो छ है है। ल परमेश्वर रक्षा गर्नुहोला सधैँभरि सबैजनाको। महादेवलाई हेर्न चाहिँ यताबाट यसरी भित्रबाट हेर्नुपर्ने रहेछ है। म मेरो फोनको पनि म
के हालत
बाल्छु होइन, त्यसपछि यताबाट
असारमा त्यो रुख मुनि बसेको जस्तो क्या।
हर हर महादेव।
यो कसै खसाइरहेको छ क्या?
त्योभन्दा शुद्ध केही होला त गोपाल सर? त्योभन्दा शुद्ध केही होला त?
के चाहिँ
यो पानीभन्दा शुद्ध के?
शुद्ध त यहाँ त पुरै रसायन मिसेर आएको छ नि।
हँ?
रसायन मिसेर आएको छ नि पुरै यो।
नखानु यो?
यो त कडा पानी हो यो, मलाई जहाँसम्म लाग्छ। यो यस्तो हो क्या, होला क्या है? यो यस्तो होला, यो यस्तो होला क्या, होला नि होइन?
जुन खोला किनारमा गयो भने नेपालीले यो गेम चाहिँ बनाएरै छोड्छन् होइन। यहाँ पनि यो चाहिँ छ, हामी यहाँ देख्न सक्छौँ, राम्रो राम्रो छ। एन्ड हामी पनि यहाँनिर अब बनाउने तरिकाले चाहिँ
यही ढुङ्गामा बनाउनु छ, यही ढुङ्गामा बिगारेर चाहिँ के हुन्छ? बन्दैछ है मामा, बन्दैछ है।
ल बनाऊ है, बनाऊ है भान्जा।
तिम्रै हो यो, के हो यो? यसरी यस्तो भन्यो।
अघि चाहिँ हामीले बदाम खाने बाचा गरेर गएको दिदीकोमा हामी आएर बदाम किनिसकेका छौँ। यति बदामलाई कति पर्यो हाम्रो?
120 रुपियाँ।
120 रुपियाँ पर्यो। अब हामी यसलाई मजाले खान्छौँ है त। यहाँ छ दिदीको पसल, सबैजनाले खाँदै हुनुहुन्छ। ल, रोसीभन्दा लर्कु खोलो अलिकति चाहिँ सफा थियो। हामी अघि जाँदा चाहिँ यो पुलबाट हुँदै गयौँ भने अब अहिले चाहिँ हामी खोलामा चाहिँ पानीको पनि थोरै एक्सपिरियन्स गर्ने भनेर चाहिँ यहाँनिर आयौँ। र त्यहाँनिर अब साथीभाइहरूको फोटो खिच्ने कार्यक्रम अब हुने नै भयो खोलामा त होइन, अब त्यो त भन्नै पर्दैन। त्यसपछि अब हाम्रो गोपाल सर यहाँ हुनुहुन्छ र गोपाल सर चाहिँ यहाँ पानी खेल्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ रोसी मिसियो।
हामी अहिले यति बेला लड्केश्वर मन्दिरको छेउमा रहेको यहाँ दुईटा खोलाहरूको दोभान देखिने रहेछ। एउटा यो पनौतीको आधारबाट भएर बहेको, बल्थली आधारबाट भएर बहेको एउटा खोला छ, त्यो खोलाको नाम रोसी खोला भयो। र यतापट्टि त्यो लड्केश्वर महादेवको अलिकति माथिबाट आउने हो भने ठ्याक्कै देब्रेपट्टिको खोला चाहिँ रोसी खोला हो भने दाहिनेपट्टिको खोला चाहिँ लड्के खोला भन्ने हो। लड्के खोला चाहिँ पनौती जस्तो घना बस्तीबाट नआइकन अलिकति गाउँबाट आउने हुँदाखेरि यो खोलाको पानी चाहिँ एकदमै सफा छ। त्यो सफा चाहिँ हामीले पिउन योग्य नै देख्यौँ र पिउँ पनि। एकदमै सफा छ। त्यहाँ अब जल प्राणीहरू पनि देख्यौँ अलिअलि। यतापट्टिको खोला चाहिँ एकदमै मैलो खोला छ यो। यता रोसीको खोला चाहिँ यो चाहिँ बस्तीले यति प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले यहीँबाट देख्न सक्यौँ है त। अहिले हामी यहाँ दुईतिर छौँ। यतापट्टि देखेको झोलुङ्गे पुल भनेको रोसी खोलाको भयो भने यतापट्टिको झोलुङ्गे पुल चाहिँ यो हाम्रो लड्के खोलाको। लड्के खोलाको पानी एकदमै क्लिन देखिन्छ, सफा। यताको चाहिँ एकदमै फोहोर देखिन्छ। अब यो पानीलाई सफा बनाउनु चाहिँ सकिएला होइन, तर त्यसका लागि चाहिँ अब यहाँको प्रतिनिधिहरूले यसलाई ठोस कदम नै चाल्नुपर्ने अवस्था देखिएको छ। यो ठ्याक्कै दुईवटा चिज चाहिँ डिस्टिङ्क्ट देखिएको छ क्या। यसमा चाहिँ पुरै त्यो मैलो फिजहरू देखिएको छ भने यतापट्टिको पानी एकदमै सफा देखिन्छ है त।
ए उताबाट फर्केर लड्केश्वरबाट फर्केर यहाँ बनेपा पुग्ने लाग्दै गर्दा चाहिँ हामी यहाँनिर यो खाना चाहिँ खान लाग्छौँ।
हेर्नु।
आक्रमण गरिसक्यो हो सर, आक्रमण गरिसक्यो हो, आक्रमण गरिसकेको छ यता भान्जा। यसपछि हामी फर्क्यौँ। किन मलाई दिने हो?
होइन, देखाएको देखाउनु न भन्दा।
ए देखाउ नि त अनि।
अब जोडिदिनु। अब यो देखा, यहाँबाट देखाउ।
पूर्वाञ्चल क्याफे पनि भन्नु।
पूर्वाञ्चल क्याफेमा तपाईँहरू पनि लड्केश्वर आउनुभयो भने यहीँ खानु होला।
ठुलो साइज।
बच्चामा तपाईँ मामाघरतिर गइहाल्नुहुन्छ, हाम्रो कोही चौकमा पुरै धर्मात्मक यो। अनि शिवपुराण चल्ने, रामायण चल्ने, चलेको गयो हेरोटी।
त्यति बेला शिव महापुराण चलेको थियो।
अब बच्चाको माया चाहिँ कहाँ हो, असर गऱ्यो नि त। एउटा ढुङ्गो गाड्ने अगाडि यिनीहरू घरमुनितिर कता हो, अनि माटो साटो खोस्रिने, त्यो सेउला सेउला राख्ने, आसन बनाउने, त्यस्तो बस्ने, ध्यान गर्ने। के चाहियो त ओम नमः शिवाय भन्नु पऱ्यो।
त्यस्तो त हामी पनि गरेको, त्यो चाहिँ भन्ने होइन,
अनि शिवलिङ्ग आउनु, झ्याप्प शिवलिङ्ग आउनु पऱ्यो कि एउटा कुरा नि। अनि शिवलिङ्ग फुटेर गुच्चे गुच्चा
खेल्नलाई गुच्चा
भनेको त्यति महत्त्व के गुच्चा गुच्चाहरू यो दाजुभाइ कति हो
त्यो
छ्यान्द्राङ छ्यान्द्राङ बजाउँदै हिँड्दा कति मजा आउँछ।
त्यसो भयो सबभन्दा भुवन दाई खैनीको प्याकेटभरि
भाले गुच्चो भन्ने हुन्छ नि, याद छ? भाले गुच्चो,
त्यो भित्र फुल भएको पानी गुच्चो
भाले गुच्चो, पोथी गुच्चो, पानी गुच्चो,
अलि राम्रो फुल भयो।
पानी गुच्चो।
ढ्याक हुन्छ,
फलामे हुन्छ लाग्यो भने त फुटिहाल्ने।
ठुलो बेरिङको गुच्चो त है।
त्यो तल नैनेका पसलबाट बेरिङका डल्ला लगाएको थियो क्या पहिला तल।
हो त,
तिमीलाई थाहा छैन नैनेको पसल मेल?
थाहा छ, पछाडि मेन थाहा छ
त्यो त 20 रुपियाँ दिँदा पनि दिँदैन थियो पछि।
तिमीलाई थाहा छैन होला नैनेको।
नैनी अलिअलि थाहा छ अलिअलि
हो,
मलाई पनि त्यस्तो क्लियर थाहा
वारिपट्टिको थाहा छ, पारिपट्टिको थाहा छैन। वारिपट्टिको पारिपट्टि
तिमीहरूकै पसलभन्दा तल थियो क्या।
होइन, त्यो यसमा लालेपट्टिको वरतिर खोलेको हो।
त्यो त थाहा छैन। लाले पनि यतापट्टि हो, त्यो फेदको चाहिँ मलाई थाहा छैन। अनि वारिपट्टि
मलाई अलिअलि हो कि जस्तो याद छैन।
म त
पानी कहाँको थाहा छ तिमीलाई?
वारी पुल मुनि थिएन त यतापट्टि,
धेरैचोटि गएको छु त्यहाँ त थिएन नि,
पुलभन्दा यतापट्टि पछि खोलेको थिएन।
पछिको चाहिँ थाहा छैन मलाई। हामीले त त्यो पानी
तर
भोटे कान्छाले पनि चलायो,
मेलबाट चल्ने
सन्तोष लिएर आउँथ्यो माथिबाट गुच्चा, ढ्याक पनि उसले लिएर आउँथ्यो छुट्टै। ढ्याक फेरि सन्तोषको यत्रो हुने क्या, हाम्रो घाँसमा के यत्रो यत्रो गुच्चा हुने, दुईवटा तिनवटा दिएपछि अनि दिन्थे पर्दा।
माथि त्यो गुच्चा अनि यिनीहरूका त्यो बारीमा खो खेल्ने,
एकचोटि चम्पा काका र म भागेर हिँड्यौँ, अनि गुच्चा किन्यौँ क्या तल आएर, अनि गुच्चा किन्यौँ, चार चारवटा किन्यौँ होला
एक ढ्यापमा गुच्चा लिने पनि थियो नि, ढ्याप भन्ने कफीको गुच्चा
त्यस्तो होइन। अनि देउरालीमा त्यो धान रोप्दैन, त्यो धान काटेर पछिसम्म नि उ गर्दैन थियो नि, त्यहाँ खाली नै हुन्थ्यो क्या।
मकै त्यहाँ प्रायः रोपिन्थ्यो।
मकै त रोप्थ्यो तर मकै रोप्नलाई बाँधेर राख्थ्यो क्या। अनि त्यहाँ आएर गुच्चा खेल्यौँ सुरुमा नर्मल्ली खेल्यौँ, काका त देउरे हातले हान्यो नि त। अनि त्यसपछि काकालाई त्यो दिन लक लागेन, मैले खाएको खाइ गरेँ, कुद्न त कुद्ने होइन, अनि धेरै टाढा राखिसकेँ क्या, त्यो हान्ने ठाउँ धेरै टाढा राखिसकेँ, तै पनि म खाएको खाइसकेँ त्यो दिन चाहिँ के भएको थियो भने।
ठिकै होला।
अनि अब देब्रेले नै हान्नुपर्ने उनीहरूले अब म आफू जितिरहेको थियो, मान्नु परिगयो, जितेपछि मान्नु पऱ्यो।
जितेर भएको छ भने
अनि त्यसपछि त्यो दिन पनि त्यो बेला पनि जितेको थियो। त्यो प्रकाशलाई त यादै होला तँलाई,
कुटेको
त्यो छोडेन।
ढिलो धेरै
प्रकाशको कहानी सुना न।
हो। त्यतिखेर अलिकति गल्ती गरेको तल सन्तोषै थियो त्यो कस्तो छोडेको सन्तोष
तर अलिकति गाउँ भनेर नि काकातिर लाग्नुपर्ने क्या, हो कि
होइन। अनि त्यहाँ जितेपछि दिएन नि कहाँ कहाँ पहिलेदेखिको रिस उठेर होइन।
त्यो हिटीमा क्या दाइ, हिटीमा गुच्चा खाने स्टेसन थियो। अनि त्यो तलको सन्तोष थाहा छ, सन्तोष खत्री, अनि ऊ र चम्पा काका खेलेका, चम्पा काकाका पालोमा हान्ने पालो आएपछि सुहाएन म भन्ने क्या। अनि त्यसपछि सन्तोष काकालाई सुहाएन म भन्ने त्यो हुन्छ नि त, त्यो मेन्टालिटीले पनि मान्छेलाई त्यस्तो हुँदो रहेछ कि त्यो बेला पनि सन्तोषले नै जित्यो। काकालाई रिस उठेछ क्या, तर काकाले हानिसकेर आएर लागेन, आएर भक्कै हान्नुको लाग्थ्यो, पानी पानी पेटमा लाग्यो कि कहाँ लाग्यो, कुन पेटमा लाग्यो, फुत्रुक्कै भयो
छातीमा पानी बेर होइन
उतै सन्तोष
होइन
सेते।
सेतै
अनि फुत्रुकै भयो पछि अनि त्यही कुलाको पानी खुवायौँ। अनि धक्क धक गरिरहेको थियो, धक धक गरिरहेको थियो, हुरुक्कै हुने गरेको थियो। अनि लिएर हिँडिरहेको थियौँ तल, तिमी के अरे कोरे
तल त्यो चक्लेटीका
चप्लेटीका के त्यहाँ एकजना बुहारीले
घुमे
त्यो चाहिँ कता को कतै बोरा के भयो त
गयो।
के भयो यिनलाई, के गर्यौ तिमीहरूले भनिरहेको थियो।
सेते
भक्ति उहाँ डाको छोडेर है।
सर्लकै सुतिसक्यो त है, हिँड्दैन।
अनि हिँड्दैन। अनि त्यसपछि पछि चाहिँ त्यसलाई बिसोक भएछ क्या त्यो डिबु कटेपछि चाहिँ।
अनि दिदी जस्तो भयो होइन त मान्छेले अलिकति सानो सानो त्यो गर्छ क्या
त्यसो त हुन्छ।
अनि त्यहाँबाट अनि के अरे पैसा के थियो
आउने
मानव बस्ती छ कि
त्यो अहिले त्यो एकचोटि एक्सिडेन्ट हुँदा त नि थिइस् त्यो ट्र्याक्टरमा,
के मेरो गाडी ट्र्याक्टर होइन
त्यो भुवन दाई पाएको मुनि पर्ला
मेरो पनि गाडी होइन।
तातो भयो होला
ठुलो घर मुनि हो, ठुलो घर मुनि
अनि उहाँ कमल दाइकोमा गएर तेल लाएर गएको।
लक्कै लडाइँ
तिमीहरू हाम फालिहाल्यो के भयो?
हामी थिएनौँ, चम्पा काका र म थिएनौँ।
तिमीहरू थिएन त्यही त भुवन दाइ गएको
म नि
त्यति बेला हामी 9 कि 10मा पढ्थ्यौँ नि, अलि पढ्थ्यौँ हामी, थोरै अलिकति टाइम दिन्थ्यौँ।
अनि गालो भइगयो हेर्नु
तिमीहरूको त्यो घोराखारीको त्यो अनुभव चाहिँ ठुलै छ है, धेरै छ है।
धेरै छ हाम्रो त डेन्जरै गरिन्छ,
फत्ता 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 लुगा खोल्ने गरेर डुबिहाल्ने जाँदाखेरि
कति चाहिँ त्यतिखेर कति हुन्थ्यौँ क्या फेरि त्यो
झ्याम्मा डुब्ने निस्केर ढुङ्गामा सुतिहाल्ने।
त्यो जमात पनि
होइन, त्यो थापा ब्रदर्समा पुरै भरि क्या घोराखारी आइपुग्दाखेरि
त्यतिखेर जनशक्ति पनि धेरै छ नि त मान्छे।
त्यो आपाको डिलमा भएर सबै एउटा भरिदिउँ होइन गोलो
त्यो गुटा गुट्दैको ट्र्याक्टरको अगाडि ढुङ्गा हालेर चाहिँ किन भाग्नु पर्यो? बेकार त खलासीलाई टेन्सन। हामी भागेर उहाँ 7 कोस दूर जान्छौँ।
त्यो त ठिक छ। हामी त पछि 10मा पुग्दा पनि घरमै आएर गाडी रोक्छ, कहिले कुनै कुनै रोकिदिँदैन त। हाल्न पनि 6जना 5-6जना मिलेर सबै मिलेर मोडै पछि क्या, काहीँ काहीँ त लडाउनै नसक्ने, ती 5-6जना चाहिँ बल्ल बल्ल लडाएर त्यो खलासी एकजना दुईजनाले त चलाउनै नसक्ने हाल्यो क्या।
मैले चाहिँ पहिलोचोटि त्यो किरणको गाडी चढेँ होला, उता खै
किरण होइन त्यो
किरण भन्ने केटो थियो।
किरणको गाडी चढेँ म,
हो हो हो, मोटे मोटे
होचो त्यो किन भन्दा त्यो सुरुमा आउने
ठ्याक्क डाँडाबाट चढेँ है,
कुखुरे गाडी हुन्थ्यो,
हो
डाँडाबाट चढेँ, बिचमा पुगिसक्यो, पराल रहेछ।
होइन त्यो
बिचमा पुगेर ऊ हेर्छु पुरै पृथ्वी हिँडेको छ है, फन फन क्या घर हिँड्ने क्या त्यो मासतिर, उता त्यो मासतिरतिरका घरहरू त्यो घुमाउँदा त तपाईँको त पुरा घुम्ने क्या, आफूलाई मलाई गाडी हिँडिरहेको छ जस्तो लागिरहेछ, पृथ्वी नै हिँडिरहेको त्यस्तो लागिरहेछ।
पृथ्वी नै गइरहेछ।
त्यसले फेरि उहाँ त्यो खड्ग सरको घुम्तीमा लगाएर झारिदियो क्या दामले।
त्यो गाडीको नाम के थियो?
बुवा चाहिँ त्यता तलबाट
त्यो सुरुको गाडी थियो क्या होइन क्या थापरको पछाडि गाडी हो।
त्यसकै थापा प्रदर्शन
जबरजस्त किरण भन्ने एउटा केटाले
फेरि टाइगर हो त,
त्यो टाइगर हो, हरनै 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 याद थियो है।
हो फेरिको टाइगर हो।
हरन हो त्यो, त्यसको सिग्नेचर हर्न थियो।
टिङ गरेर केटाहरू करायो सब हरन बजाउनु
हो
घोराखारीमा बत्ती सिधै गाडी पहिला आउँदाखेरि यो गाडी के खाएर चल्दो हो भन्नुभएको थियो मलाई।
थाहा पर्दैछ हाम्रो कृष्ण दाइको जीवनमा
चस्मेको त हो नि।
हो। त्यति बेला त जनता गइरहेछ है,
उहाँ
डोजर हेर्न कहाँ आयो तिमीहरू?
हामी 8मा थियौँ नि त निन्जा गरेर। ए डोजर हेर्नु त म एकचोटि फुलबारी के अरे घोडाखारी आएँ, डोजर रानीवनबाट यता लागिरहेछ भनेर घोडाखारीबाटै हेर्छु एकछिन भनेर त्यो बिचमा त्यही दिन सिमले खोलामा छिरेछ क्या, धागो देखिन्छ डोजर यता निस्केछ, कस्तो आपत त मलाई।
भदौरेसम्म चाहिँ आएन, म भदौरेसम्म चाहिँ गएको थिएँ। कहाँ गयो भनेर
कहाँ गयो भने त्यहाँ छिरो भन्ने त थाहा पाएँ, तर अब निराश भएर फर्केँ डोजर हेर्नु। म चाहिँ यता त्यो उसम्म पुगेँ नि त म डोजर हेर्नलाई, त्यो बबिनहरू जाने त्यो बाटो, त्यो जहाँबाट ट्र्याक्टर लड्यो नि ठ्याक्कै त्यहाँसम्म चाहिँ पुगेँ म डोजर हेर्न। स्कुलबाट आउँदा त्यहाँ जाने एकछिन डोजर हेर्ने, अनि केटाहरू नि हेर्ने नि त, धुपिन जाने केटाहरू सब जाने नि त होइन चरनमा। त्यसपछि डोजर हेर्ने।
त्यो एउटा केटालाई बाहुनको छोरा।